नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईँलाई, तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईँलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। स्वास्थ्य सेवामा हरेक नागरिकको पहुँच पुग्नुपर्छ। स्वास्थ्य सेवा संवेदनशील क्षेत्र पनि हो। गुणस्तरीय स्वास्थ्य सेवा हुँदा बिरामीको अनाहकमा ज्यान जाँदैन। अहिलेको संविधानले त हरेक नागरिकले स्वास्थ्य सेवा पाउने भन्ने उल्लेख पनि गरेको छ। यद्यपि त्यसका केही व्यवहारिक कठिनाई छन्। सरकारले प्रवाह गर्ने स्वास्थ्य सेवाको गुणस्तरीयता, स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति आदि प्राथमिकतामा परेका विषय नै हुन्। पछिल्लो समय पूर्वको पुरानो अस्पताल मेची अञ्चल अस्पतालमा सघन उपचार कक्ष सञ्चालनमा ल्याइएको छ। यसबाट यस क्षेत्रका जनता लाभान्वित हुने अपेक्षा पनि गरिएको छ।
झापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा सघन उपचार कक्ष आईसीयू सञ्चालनमा आएको छ। करिब 1 करोड लागतमा आईसीयू स्थापना गरिएपछि हालै सञ्चालनमा ल्याइएको हो। यो सुविधाले यस क्षेत्रका बिरामीहरूलाई धेरै हदसम्म सुविधा दिएको छ। स्वास्थ्य मन्त्रालयले 5 वर्ष अघि मेची अञ्चल अस्पताल भद्रपुरको स्तर उन्नति र बिरामीको सेवा सुविधालाई मध्यनजर गर्दै आईसीयू सेवा सञ्चालन गर्ने योजना बनाएको थियो। अस्पतालमा आईसीयू सेवा सञ्चालन गर्ने बजेटको अभाव देखिएपछि 5 वर्ष अघि स्वास्थ्य मन्त्रालयले करिब 50 लाख रुपैयाँ बढीको उपकरण सामग्री र तत्कालीन जिल्ला विकास समिति झापाले 10 लाख रुपैयाँ बजेट अस्पताललाई पठाएको थियो। तर आईसीयू सञ्चालनको लागि थप बजेटको आवश्यकता र चिकित्सक अभावले लामो समयदेखि आईसीयू सञ्चालनमा आउन सकेको थिएन। मेची अस्पतालको निरीक्षण गर्ने क्रममा स्वास्थ्य मन्त्री गगन थापा समक्ष अस्पताल विकास समिति सहित स्थानीय राजनैतिक दलले आईसीयू सेवा सहित स्तरोन्नति गर्नुपर्ने लिखित माग राखेका थिए। सोही माग बमोजिम स्वास्थ्य मन्त्रीले आईसीयू सेवा सञ्चालनका लागि 20 लाख रुपैयाँ बजेट सहित चिकित्सक टोली नियुक्त गरेर पठाएपछि आईसीयू सेवा सञ्चालनमा आएको हो। अस्पताल विकास समितिले हालै एक कार्यक्रमका बीच आईसीयू सेवाको शुभारम्भ गरेको छ। झापाका प्रमुख जिल्ला अधिकारी उत्तर कुमार खत्री र अस्पताल विकास समितिका अध्यक्ष राम कट्टेलले आईसीयू सेवा कक्षको संयुक्त रूपमा उद्घाटन गरेका थिए। बिरामी रिफर गर्ने अस्पतालको रूपमा परिचित हुन थालिसकेको अञ्चल अस्पतालमा आईसीयू सेवा सञ्चालनमा आएपछि स्थानीयवासी हर्षित भएका छन्। अस्पतालको आईसीयू सेवालाई निरन्तरता दिन सबै निकाय लाग्नुपर्ने स्थानीयको सुझाव छ।
अहिले मेची अञ्चल अस्पतालमा जुन चाहिँ आईसीयू सेवाको विस्तार भएको छ, आजदेखि चाहिँ औपचारिक उद्घाटन भएको छ। यसले बिरामीलाई यहाँबाट रेफर गर्नुपर्ने, जटिल खालका बिरामीहरूलाई चाहिँ अपरेसन गर्नुपर्ने जुन समस्या, गर्न नसक्ने जुन समस्या, त्यसको चाहिँ आजदेखि औपचारिक समस्याको समाधान हुन्छ जस्तो लाग्छ। निःशुल्क स्वास्थ्य उपलब्ध गराउने जुन राज्यको एउटा नीति छ, यसमा एउटा इँटा थपिएको छ र यो सिङ्गो भद्रपुर नगरवासी मेची अञ्चलवासीकै पक्षमा एउटा चाहिँ उपयुक्त चाहिँ प्रगतिको खुड्किलो हो भन्ने कुरा बुझेको छ।
जुन यो अहिले चाहिँ आइसियुको यो सेवा सुविधा हाम्रो लागि चाहिँ जुन भएको छ, यो चाहिँ अब दिगो रूपमा पछिसम्म चाहिँ यो अञ्चलवासीले चाहिँ त्यो सेवा सुविधा पाइराख्ने कुरामा चाहिँ त्यत्तिकै हामीहरूले चाहिँ ध्यान दिन पनि जरुरी छ। यसलाई निरन्तर रूपमा चाहिँ अझ यो चाहिँ आइसियुको बेडहरू चाहिँ अझ बढी चाहिँ यो सेवा सुविधा थपियोस् भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकाय मन्त्रालय चाहिँ जहिले पनि यो विषयमा चाहिँ संवेदनशील भएर लागोस्। हामीले पाएको कुरो भोलि नगुम्ने गरी चाहिँ यसमा स्थापित होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अस्पतालको दोस्रो तल्लाको एउटा कोठामा 5 वर्ष अघि नै आईसीयू सञ्चालनको लागि पूर्वाधारका काम गरिएको थियो। सोही पूर्वाधार सहितको कोठामा 2वटा भेन्टिलेटर सहित 4 बेडको आईसीयू कक्ष सञ्चालनमा आएको हो। आईसीयू कक्षमा बिरामी राखेर उपचार सुरु भइसकेको अस्पताल प्रशासनले जनाएको छ।
यो अञ्चल अस्पताल यो सरकारी अस्पताल हो। यसमा अब गरिब बिरामीहरू धेरै आउँछन्। उहाँहरूलाई अब आइसियुमा अब हामी भित्र राखिसकेपछि बिरामीहरूको जो औषधि हुन्छ अलिकति खर्च नतिर्न सक्ने, भोलि नतिरिएला कि भोलि अलिक कम आउँछ कि, यो चलाउनलाई जुन जनशक्ति इन्स्ट्रुमेन्टहरू बिगेला, इन्स्ट्रुमेन्टहरू महँगो छ, इन्स्ट्रुमेन्टहरू किन्नु पर्दा अलिकति हामीलाई त्यस्तो किसिमको भोलि चुनौती आउन सक्छ, जनशक्तिकै अलिकति चुनौती आउन सक्छ। हाम्रो एक एकजना अब हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट, त्यहाँदेखि अन्य दक्षताहरू पनि चाहिन्छ र चुनौतीको सामना गर्दै नै खोलेका हौँ, नहोला यसलाई म्यानेज गर्न सकिन्छ होला।
जस्तो निजी अस्पतालभन्दा यसको सेवा शुल्क के छ?
यसमा पक्कै हाम्रो अहिले सामान्य अरू प्राइभेट अस्पतालभन्दा 50% नै कम छ। इभन कोशी अञ्चल अस्पतालभन्दा पनि हामीले अहिलेको निर्धारण राखेका छौँ। चलेपछि यसलाई फेरि हामीले मूल्याङ्कन गरेर फेरि कम घटबढ गर्नेछौँ। अहिले त पर डे भेन्टिलेटरमा भएको पेसेन्टलाई हामीले 2000 र भेन्टिलेटरमा नभएकोलाई 1500 रुपियाँ पर डेको हामी राखेका छौँ।
एनेस्थेरियोलोजिस्ट डाक्टर जोशन लाल बज्राचार्यको नेतृत्वमा 5 जना मेडिकल अफिसर कार्यरत छन्। आइसियु सञ्चालनका लागि अस्पताललाई केही चुनौती भए पनि बिरामीलाई भरपर्दो र सस्तो सुलभ दरले सेवा प्रदान गरिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले बताउनुभयो।
यो अञ्चल अस्पताल यो सरकारी अस्पताल हो। यसमा अब गरिब बिरामीहरू धेरै आउँछन्। उहाँहरूलाई अब आइसियुमा अब हामी भित्र राखिसकेपछि बिरामीहरूको जो औषधि हुन्छ अलिकति खर्च नतिर्न सक्ने, भोलि नतिरिएला कि भोलि अलिक कम आउँछ कि, यो चलाउनलाई जुन जनशक्ति इन्स्ट्रुमेन्टहरू बिगेला, इन्स्ट्रुमेन्टहरू महँगो छ, इन्स्ट्रुमेन्टहरू किन्नु पर्दा अलिकति हामीलाई त्यस्तो किसिमको भोलि चुनौती आउन सक्छ, जनशक्तिकै अलिकति चुनौती आउन सक्छ। हाम्रो एक एकजना अब हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट, त्यहाँदेखि अन्य दक्षताहरू पनि चाहिन्छ र चुनौतीको सामना गर्दै नै खोलेका हौँ, नहोला यसलाई म्यानेज गर्न सकिन्छ होला। पक्कै हाम्रो अहिले सामान्य अरू प्राइभेट अस्पतालभन्दा 50% नै कम छ। इभन कोशी अञ्चल अस्पतालभन्दा पनि हामीले अहिलेको निर्धारण राखेका छौँ। चलेपछि यसलाई फेरि हामीले मूल्याङ्कन गरेर फेरि कम घटबढ गर्नेछौँ। अहिले त पर डे भेन्टिलेटरमा भएको पेसेन्टलाई हामीले 2000 र भेन्टिलेटरमा नभएकोलाई 1500 रुपियाँ पर डेको हामी राखेका छौँ।
झापासहित मेचीवासीको दीर्घकालीन समस्या र माग बमोजिम अस्पतालमा आइसियु सञ्चालन भएको अस्पताल विकास समितिका अध्यक्ष राम कट्टेलले बताएका छन्। सरकारी अस्पतालमा आइसियु सञ्चालनमा आएकोले अब सानोदेखि जटिल उपचार पनि यही अस्पतालमा हुने भएकोले बिरामी अन्यत्र सिफारिस गरिरहनु नपर्ने भएको छ। भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा यो नयाँ सुविधाले यस क्षेत्रका सेवाग्राही लाभान्वित हुने अपेक्षा गरिएको छ। गुड न्युजको लागि भद्रपुरबाट पंकज शर्माको रिपोर्ट।
मेची अञ्चल अस्पतालमा आइसियु सञ्चालन गरिएको समाचारले यस क्षेत्रका धेरै सेवाग्राहीहरूलाई खुसी बनाएको छ। मेची अञ्चल अस्पतालको कुरा मात्रै होइन, सरकारी खर्चमा सञ्चालन भएका हरेक स्वास्थ्य केन्द्र अस्पतालहरूमा गुणस्तरीय सेवा प्रवाह हुन सके हामी हरेक साता यस्तै गुड न्युज प्रस्तुत गर्न सक्ने थियौँ। गुड न्युजमा थप प्रसङ्ग लिएर आउनेछौँ छोटो विश्रामपछि। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। स्वास्थ्य सम्बन्धी यो प्रसङ्गपछि अब एक अनौठो गुड न्युजको विषय जोड्न चाहन्छौँ। विषय छ कारवाही सम्बन्धी। कसैलाई कारवाही गरेको विषय पनि कहिले राम्रो समाचार होला त? यदि यो विषयको अर्को पक्ष हेर्ने हो भने निश्चय पनि गुड न्युज हुन सक्छ। 200 रुपैयाँ कारवाही गरेर पैदल यात्रीलाई ट्राफिक नियम पालना गराउन सकिन्छ, सम्भावित दुर्घटनाबाट जोगाउन सकिन्छ भने यो अवश्य पनि गुड न्युज हुन सक्छ। अबको प्रसङ्गमा पैदल यात्रीका लागि ट्राफिक प्रहरीको कडा कदम प्रस्तुत गर्दैछौँ।
जथाभावी हर्न बजाउनेलाई काठमाडौँमा कारबाही अभियान तीव्र पारिएसँगै अब ट्राफिक प्रहरी जथाभावी बाटो काट्ने पैदल यात्री विरुद्धको कारबाहीमा उत्रिएको छ। जेब्रा क्रसिङ, आकाशे पुल, सबवे भएका स्थानहरूमा पैदल यात्रुले जथाभावी बाटो काटेमा ठाउँ ठाउँमा 200 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। ट्राफिक प्रहरीले जेठ दोस्रो सातादेखि यात्रुलाई कारबाही अभियान तीव्र पारिएको बताउँछ।
हामीले जनचेतना कार्यक्रम चलायौँ। जनचेतना कार्यक्रम चलाएपछि विभिन्न स्कुलहरू, टोल सुधार समितिहरूबाट उहाँहरूको स्वयंसेवकहरू प्रयोग गरेर हामीले जनचेतना कार्यक्रम चलायौँ। त्यसबाबत चाहिँ त्यसको समयपछि चाहिँ हाम्रो चलचाल ज्येष्ठ 16 गतेबाट चाहिँ जरिवाना लागू भएको छ। सुरुको दिनमा चाहिँ हामीले मान्छेहरू धेरै नैलाई जरिवाना गरायौँ, कारबाही पनि क्लासहरू पनि लिएर पठायौँ।
दोस्रो दिनबाट चाहिँ त्यसको घट्दो सङ्ख्या छ।
सडक उपभोक्ताहरू भने बिना तयारी प्रहरीले कारवाही अभियान चलाएकोमा असन्तुष्ट छन्। अचम्म त के छ भने सडक अनुशासन पालना नगर्ने अधिकांश शिक्षित वर्ग छन्। पैदल यात्रुहरू भन्छन्, जेब्रा क्रसिङ, पैदल मार्ग सहज नबनाएसम्म यस्ता नियमले आतंक सृजना गर्छ।
पहिला जुन यो बाटोको सम्बन्धी जुन छ, जनतालाई जनचेतनाको धेरै ठुलो आवश्यकता थियो। यो टोल टोलमा, हरेक टोलमा गएर गाडीबाट माइकिङ गरेर तपाईँको जनतालाई चाहिँ अवेर गराउनु पर्ने, जनतालाई चाहिँ शिक्षा दिनुपर्ने, बाटो काट्दाखेरि चाहिँ जरिवाना हुनसक्छ, सबै बर्बाद हुनसक्छ भनेर ट्राफिकले, पुलिसले, सबैले, टोलका छिमेकीहरूले सबैले चाहिँ अवेर गराउनु पनि जरुरी थियो। र यो
ट्राफिकले चाहिँ यसलाई चाहिँ निरन्तरता यसलाई जस्तै हामीले अब यो चुरोटको पनि पहिला चाहिँ बाटोमा चुरोट खायो, सार्वजनिकमा चुरोट खायो भने 100 रुपियाँ फाइन लाउने, कारवाही गर्ने भनिरहेको थियो। त्यो पनि एउटा निरन्तरता त पाउन सकेन। अहिले जहाँ पाइ छारापनले चाहिँ चुरोट खाने यताउति भइरहेछ। अब यो अहिले ट्राफिक अब जुन व्यवस्थाहरू पनि अब यो दुई दिन अब दुई चार यो सर्टेन केही टाइम मात्र हो कि भन्ने हामीलाई चाहिँ लागिरहेछ। यसलाई चाहिँ निरन्तरता दिइकन अझ जनचेतना जगाइकन चाहिँ अगाडि लान सक्यो भने अझ राम्रो र एक्सिडेन्ट पनि नहुने र अब यो जुन जेब्रा यो के अरे पुल, आकाशे पुलहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाइदियो भने अझ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ हजुरको।
नयाँ नयाँ नियम ल्याउने र नियम लागू भइ नसक्दै सेलाउने रोग ट्राफिक प्रहरीमा प्रशस्त देखिन्छ। हाकिम फेरिएसँगै सस्तो लोकप्रियताका लागि अव्यवहारिक नियम लागू गर्ने गरेको भन्दै प्रहरीको आलोचना पनि हुने गरेको छ। त्यसैले कुनै पनि नियम लागू हुनु अघि त्यसको प्रभावका विषयमा गहन छलफल हुनु जरुरी छ। क्यामेरामा सुरेश घिमिरेको साथमा पुष्पा शर्मा, हिमालय टेलिभिजन, काठमाडौँ।
ट्राफिक नियम पालना गर्नु भनेको सवारी साधन चलाउनेले मात्रै होइन, सडकमा पैदल हिँड्नेहरूले पनि हो। जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ भन्ने चेतना सबैलाई दिन सकियो भने दुर्घटना न्यूनीकरणमा सघाउ पुग्छ। प्रहरीले पैदल यात्रुलाई कारवाही गरिरहँदा जेब्रा क्रसिङबाटै सडक काट्ने पैदल यात्रुलाई नै ठक्कर दिउला झैं गरी हुत्तिएर आउने सवारी साधनलाई पनि कारबाही हुनुपर्छ भन्ने सबैको माग हुनुपर्छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। ट्राफिक नियमको प्रसङ्गपछि अब जोड्दैछौँ सार्वजनिक बस सेवाको विषय। काठमाडौँबाट भक्तपुर जान निजी क्षेत्रका यातायात मात्रै थिए। यो रुटमा निजी क्षेत्रले मात्रै सेवा दिने गर्थ्यो। बस सञ्चालनका लागि नयाँ बसहरू प्रवेश गर्न खोजे एक अधिकार कायम गरेकाहरूले अवरोध गर्थे। तर हालै यस रुटमा साझा यातायातका ठूला बसहरू पनि चल्न थालेका छन्। प्रतिस्पर्धात्मक बजार प्रवर्धनका लागि साझा यातायातका बसहरू निश्चय पनि गुड न्यूज हो।
साझा यातायातले हालै काठमाडौँबाट भक्तपुरसम्म आफ्नो सेवा विस्तार गरेको छ। साझाका 20वटा बस भक्तपुरको नयाँ बाटोमा चल्न थालेका छन्। अब स्वयम्भूबाट सीतापाइला, कलङ्की, रवि भवन, सोल्टीमोड, कालीमाटी, टेकु, त्रिपुरेश्वर, रत्नपार्क, शहीद गेट, थापाथली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, मिन भवन हुँदै कोटेश्वरसम्म चल्ने सबै बस नयाँ बाटो हुँदै भक्तपुरको सूर्य विनायक चोकसम्म चल्ने भएका छन्। कोटेश्वरबाट जडीबुटी, लोकन्थली, कौशलटार, गट्ठाघर, ठिमी, सल्लाघारी हुँदै सूर्य विनायकसम्म बस सेवा विस्तार गरेको छ। सूर्य विनायकबाट सोही रुट हुँदै फर्कने बस माइतीघर हुँदै सिंहदरबार, पुतली सडक, कमलादी, घण्टाघर, पुरानो बस पार्क, शहीद गेट, त्रिपुरेश्वर, कलङ्कीबाट स्वयम्भू नै फर्कनेछ। साझाले कोटेश्वरबाट सानो ठिमी, पुरानो ठिमी, भक्तपुर हुँदै कमल विनायक भएर नयाँ बाटो मार्फत फर्कने गरी रुट मागेको थियो। तर यो रुटमा भने साझाले अनुमति पाएन। साझा यातायातले नयाँ र पुरानो गरी दुवै बाटोमा यातायात सञ्चालन गर्न रुट इजाजत माग गरेको थियो। गएको चैत महिनामै साझा यातायातले यस्तो इजाजतका लागि यातायात व्यवस्था विभागको साना ठूला सवारी कार्यालयमा आवेदन दिएको थियो। हाललाई विभागको साना ठूला सवारी कार्यालयले 20वटा बस भक्तपुरको नयाँ बाटोमा चल्न पाउने गरी अनुमति दिएको हो। यातायात व्यवसायको विरोधका बीच साझाका बसहरू सञ्चालनमा आएका छन्।
यो सडकमा वर्षौंदेखि निजी क्षेत्रका सवारी साधनहरू चलिरहेका छन्। निजी सवारी सञ्चालकहरूले सिन्डिकेट लगाएर नयाँ व्यवसायलाई यस क्षेत्रमा सञ्चालन हुन दिएका थिएनन्। साझाका लागि पुरानो बाटोमा पनि रुट इजाजत दिने बारे अध्ययन भइरहेको विभागले जानकारी दिएको छ। नयाँ सडकमै साझाका बसहरू सञ्चालन गर्न नदिने मिनिबस सेवा समिति लगायतका निजी क्षेत्रका अन्य यातायात व्यवसायहरूले आन्दोलनको तयारी समेत गरेका थिए। एकाधिकार तोडिने डरले व्यवसायहरूले साझाको इजाजत प्रक्रिया रोक्न माग समेत गरेका थिए।
कुनै पनि बजारमा प्रतिस्पर्धा भएन भने निश्चित विक्रेताहरूको मनोमानी चल्छ, जसबाट वस्तु वा सेवाको गुणस्तरमा वृद्धि हुँदैन। गुणस्तरीय सेवाको लागि बजारमा प्रतिस्पर्धा आवश्यक छ। यो नियम बस सेवा सञ्चालनमा पनि लागू हुन्छ। प्रतिस्पर्धात्मक बजार नीति कार्यान्वयनका लागि यस्ता धेरै सिन्डिकेट तोडिन आवश्यक छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।